93.2 मेगाहर्ज, बुटवल लुम्बिनी एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको जनाउन पनि अनुरोध छ। अध्यक्ष महोदय, मोबाइल नम्बर 98477274।
अभिवादन सबैलाई। मानिसको जीवन पाउँदा परमात्मामा बदलिएर कसरी रहन सकिन्छ भन्ने सन्दर्भमा श्रीमद् भगवद् गीताको 18 अध्याय 55 श्लोकको आधारमा वर्णन गर्दछु। किनभने त्यहाँ भगवानमा बदलिएर रहने त्यसबारेमा भगवान श्रीकृष्णले बताउनु भएको छ संसारका सबैलाई। श्रीमद् भगवद् गीताको 18 अध्यायको 55 श्लोकमा संसारमा सबैभन्दा प्रसिद्ध गीता नै हो। त्यो गीतामा सबै कुरा छ, किनकि वेदको सबै कुरा छ। सारा वेदको प्रतिनिधित्व गर्छ वेदले। वेद भनेको त संसारको सबैभन्दा प्राचीन र दर्शन शिरोमणि रहेको हो वेद भनेको त। त्यो वेद वेदान्त उपनिषदबाट प्रसिद्ध छ। वेद त विस्तृत छ। त्यो विस्तृत वेदलाई विश्वगुरु वेदव्यासले 5000 वर्ष अगाडि त्यसलाई जसरी सबैले विभाग छुट्याएर राम्ररी अध्ययन गर्न सकिन्छ त्यसका लागि चार भागमा छुट्याएर देखाइदिनु भएको। यद्यपि वेद त अत्यन्त प्राचीन हो, तर चार भागमा जो विभाजन भएको छ त्यो 5000 वर्ष अगाडि भयो। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। महाभारत ग्रन्थ जो 1 लाख श्लोकमा छन् त्यसलाई पनि पाँचौं वेदको रूपमा पनि मानिन्छ। त्यो सबैको सार प्रतिनिधित्व गरेको छ गीताले, जो 700 श्लोक छन्, जो 18 अध्यायमा बाँडिएको छ। त्यसमा पनि साक्षात् यो मनुष्य जीवन प्राप्त बेलामा, वर्तमानमा, तत्कालमा संसारमा जो कोही पनि परमात्मामा बदलिएर जीवनमुक्त विदेह भएर रहिरहन सक्ने त्यस्तो हैसियत संसारका सबैलाई, इच्छा गर्ने सबैलाई यस्तो अवसर प्राप्त छ सबैको लागि। र अन्तमा भगवान श्रीकृष्णले 18 अध्यायको 55 श्लोकमा त्यो परमात्मा परिणतिको प्रक्रिया देखाउनु भएको छ, अर्थात् भगवानमा परिणतिको प्रक्रिया देखाउनु भएको छ। भगवान जो आत्मा हो, किनकि आत्मा नै भगवान, परिपूर्ण आत्मा, किन आत्मा त जन्मेको होइन, त्यसले आत्मा त मर्दैन। यहाँ गल्ती के भइराखेको छ भने संसारको अब आफूलाई शरीरधारी आफूलाई आत्मा भनेर यसरी हरेक आफ्नो काम कारबाहीलाई आत्मासँग जोडिएर सधैँ पवित्र आत्मालाई त्यो बिटिलो बनाइएको छ। र जति सत्य जान्न खोजे पनि सत्य जान्न सम्भव भएको हुँदैन, किनभने आत्मा त असङ्ग हो, सङ्गरहित हो, एक हो, अद्वितीय हो, सनातन हो, शाश्वत हो, परिपूर्ण हो।
निर्विकार हो, निराकार हो, निरविच्छिन्न हो। निरविच्छिन्न भनेको लगातार, त्यो त सधैँ बन्धनबाट मुक्त हो। यस्तो जो असङ्ग सदा पवित्र कुटस्थ भनेको अजन्मा, नजन्मिएको। यसुसले वास्तवमा आत्मा भनेको भगवान हो। यसरी जान्नुबाट, चिन्नुबाट हाम्रो जीवन त्यसरी मात्रै सफल हुन सक्छ। त्यो शरीरसँग जोडिएर आत्माले लियो भने त्यो यथार्थ ज्ञान गर्न कसैले कहिले सक्दै सक्दैन त्यो, किनभने त्यो आत्मा कसैसँग मिसिएको छँदै छैन, त्यो सधैँ चोखो छ। जस्तै निर्मल आकाश छ नि, सफा आकाश छ नि, त्यो कसरी त्यो मिसिया छ? त्यो त सधैँ छ, सधैँ विद्यमान छ, अनादि हो, अनन्त हो, अनन्त हो, अखण्ड हो, परिपूर्ण हो। तर बादल उठ्यो भने बादललाई त हो आकाश भनेर हामीले बादल र आकाशलाई एउटै रूप दिँदा जो भिन्न रूपले रहेको आकाश हो, तर आउने जाने क्षणिक जो बादल हो, त्यसबारेमा हाम्रो ज्ञान स्पष्ट हुन पाउँदैन जबसम्म हामीले मिश्रित रूपमा लिन्छौँ। मिश्रित होइन, आत्मा सधैँ असङ्ग हो, परिपूर्ण हो, सदा मुक्त हो, बन्धनमा कहिले पनि छैन। जो बन्धनमा छ त्यो त उसको स्थिति हो, त्यो त सुधार गर्नु पर्यो नि त। त्यही सुधारको लागि त गीता आयो। हुनाले 55 जो श्लोक छ, जो परमात्मा परिणति देखाइएको छ, त्यसको प्रकार के छ भने पहिला संस्कृत श्लोक के छ त्यसप्रति हाम्रो ध्यान जाउँ। भक्ता मा जानाति, भक्ता मा भवि जानाति यावन् यस्यास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। यो संस्कृत श्लोक हो, 55 श्लोक भएको। यो श्लोक जो संस्कृतमा छ, यसको नेपालीमा हुबहु श्लोकार्थ, श्लोकको अर्थ के हो भने म कस्तो परिमाणको हुँ, म वास्तवमा को हुँ, यसका लागि परम भक्ति को साधनबाट, परम भक्ति रूप ज्ञानको साधनबाट र मुक्त हुन चाहनेले यथार्थ जान्न सकेर जानिएको त्यो स्वरूपमा प्रविष्ट भएर विलय प्राप्त हुन्छ, अर्थात् भगवानमा विलय प्राप्त हुन्छ, अर्थात् परमात्मामा परिणति हुन्छ। यस्तो छ यसको अर्थ। अर्थात् मेरो स्वरूप वास्तवमा के हो, म को हुँ वास्तवमा, यस्तो जान्नलाई परम भक्ति रूप जो ज्ञान हो, यसको साधनले मुक्त हुन चाहनेलाई त्यो जान्न सम्भव हुन्छ र जानिएको जो यथार्थ स्वरूप हो त्यसमा बदलिएर रहनु सम्भव हुन्छ। यस्तो हो त्यो 55 श्लोक संस्कृतको यथार्थ अर्थ। अब यसको व्याख्यापट्टि हामी जाउँ। यसको व्याख्या हामीले बुझ्नुपर्ने हुन्छ। संसारका सर्वोत्तम यो शास्त्र वासिष्ठ वेदान्त जो भगवान वशिष्ठले भन्नुभएको जो दर्शन हो, वासिष्ठ दर्शन जसलाई भनिन्छ, र शाङ्कर दर्शन, शाङ्कर वेदान्त दर्शन अर्थात् शाङ्कर मत, प्रथम जगद्गुरु शङ्कराचार्यको मत, त्यस सन्दर्भमा यो जो अभिव्यक्ति छ, यस सन्दर्भमा दुवै प्रसिद्ध गुरुहरूको दर्शनलाई अगाडि राखेर जसको समन्वय विश्वगुरु अत्यन्त प्रसिद्ध, सबैभन्दा लेटेस्ट, सबैभन्दा पछिल्लो, सबैभन्दा आधुनिक जो ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यू हुनुहुन्छ, उहाँले ती दुवै दर्शनको समन्वय गरेर, अर्थात् वासिष्ठ दर्शन र शाङ्कर दर्शनको समन्वय गरेर अतुलनीय रूपमा प्रस्तुति गर्नुभएको छ। जुन कुरा संसारकाले मुमुक्षुले परमात्मामा विलय हुन चाहनेले, तत्कालमा भगवानमा परिणत हुन चाहनेले जान्न जरुरी छ। यो उहाँबाट बनाइएको जो गीता प्रमाण तात्पर्य टीकाको नामबाट प्रसिद्ध छ, जुन ग्रन्थ 486 पृष्ठमा छ, त्यसमध्ये 470 पृष्ठमा यो श्लोकको जो अर्थ छ त्यसको व्याख्या साह्रै राम्रोसँग बताउनु भएको छ, अतुलनीय रूपमा बताउनु। जुन वर्णन गर्नुभएको छ त्यो वर्णन त्यो किताब छाप्नुको अगाडि त्यो गीतामृत जो गीता प्रमाण तात्पर्य टीका हो प्रकाशन हुनुको पहिले 5000 वर्ष यता, किनकि भगवान श्रीकृष्णबाट 5000 वर्ष अगाडि उपदिष्ट भएको त्यो ग्रन्थ हो। त्यसपछि बिचमा 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यले जो टीका बनाउनु भयो त्यसको अतिरिक्त यस किसिमको जो व्याख्या छ 470 पृष्ठमा, त्यो त्यतिकै शब्दमा, त्यतिकै शब्दको परिमाणभित्रमा रहेर अरू प्रकारले कहिल्यै पनि त्यसको तुलनामा देखाउन भविष्यमा सम्भव पनि छैन। त्यस्तो अतुलनीय रूपमा अभिव्यक्त भएको छ। त्यसबारेमा के छ भने समाधिबाट साध्य, समाधि गर्नुबाट त्यसबाट जो उपलब्धि हो र साथसाथै परम भक्ति रूप, परम भक्तिको अधीनमा रहेको ज्ञान रूपले जो ब्रह्ममा परिणतिको जो जिज्ञासा हो, यस्तो ब्रह्म जिज्ञासुलाई र मुक्त हुन चाहनेलाई आफ्नो यथार्थ स्वरूपको साक्षात्कार हुन जान्छ। जुन स्वरूप नयाँ होइन फेरि, किनभने हामी त कल्पित नामरूप क्रियामा चुर्लुममा डुबेर पो भएको कुरा पनि ढाकिएर हामी टाढा हुन पुगेका छौँ। तर नामरूप क्रिया जो कल्पित हो यसलाई निराकरण गर्ने हो भने हामीले भगवानको स्वरूप त्यही रूपमा फेला पर्छौँ जुन हामीले जन्मेदेखि सन्धिकालमा छिनछिनमा जो अनुभव गर्दै आएका छौँ, त्यही कुरा फेरि हामी प्राप्त गर्न सक्छौँ। हुनाले त्यो जो हो अद्वैत स्वरूप, द्वैत रहित चैतन्य स्वरूप जो असङ्ग हो, निरविच्छिन्न हो, अर्थात् लगातार हो, जो विधेय हो, त्यसको साक्षात् अनुभव प्रत्यक्ष रूपमा निश्चित रूपमा हुन्छ। र यसको थप विवरण भोलिको प्रसङ्गमा मैले अभिव्यक्त गर्नेछु। अहिले यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासीबाट, टोल मुक्ति एफएमबाट, पर्वतान श्रीनगर एफएमबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। र यो मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट अभिव्यक्त भइराखेको छ, अध्यक्ष अद्वैत प्रदीप सरस्वतीबाट। र यो युट्युब ट्विटरहरूमा पनि उपलब्ध हुन्छ चाहनेलाई, तर युट्युब यो रूपन्देही एफएम सर्च गर्नुपर्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।